मऱ्यो भने बालेनलाई जिम्मा, मेरो यो जीवन बालेनलाई जिम्मा, लास नउठाउ भन्छु म।
नहिँड्नु भन्छ, जुका जान्छ भन्छ।
सरकारलाई केही भन्यो भनेदेखि पक्रेर लाने डर, केही भन्नु हुँदैन।
दर्शकवृन्द, यो किर्तिपुरमा रहेको होल्डिङ सेन्टर रहेको छ भने यहाँ यसरी आज निजामती कर्मचारी एकीकृत परिवहन सेवा सिंहदरबारमा यसरी लिएर 5जना परिवार यसरी लिएर जाँदैछ। दर्शकवृन्द, यहाँ यो किर्तिपुरमा रहेको होल्डिङ सेन्टर रहेको छ भने यहाँ भीषण बर्सातको कारणले गर्दाखेरि यहाँ आज पुरै डुबान परेको स्थिति छ भने यहाँ देख्न सक्नुहुन्छ। यसरी यहाँ यसरी लिएर गएको छ यहाँ परिवार, यहाँभित्र देख्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ देख्न
उनीहरूको जुत्तो भिज्छ भनेर पाखामा बस्ने, यतिसम्म अन्याय गरेको छ हामीलाई। हामी यहाँ त्यतिकै आएको होइन, उनीहरूले लिएर आएको। त्यही पनि त्यहाँ घर भत्केर 15 दिनमा व्यवस्था गर्छ भन्थ्यो। हामी तै पनि हेऱ्यो, आज 15 दिन त कति गयो, कति 3 महिना भयो, हामीलाई केही नगरेको। हामीलाई मरोस् भनेर राखेको त अब मर्ने हो हामी त यही ठाउँमा बस्ने।
कति मान्छे थियो यहाँ चाहिँ?
हामी 65 घर धुरी थियो, 303 जना थियो,
303 जना मान्छे
सबै जहाँ भुइँमै सुत्नुहुन्थ्यो होइन?
सबै भुइँमा सुत्थ्यो। कहाँ कसले दिन्छ र हाम्रो पलङ? हाम्रो पलङहरू यो त्यो सबै त्यही पुरेको। हामीले जोगाएको भाँडाकुँडा, दुई चारवटा लुकोफाटा, ग्यास चुलो जोगायो, अनि अरू सामान हाम्रो त्यहाँ ढुट्टै बनायो। अहिले अलिअलि भएको पनि कति साथीको चाहिँ निकाल्नु पाएको जति यहीँ ढुट्टै भइसक्यो, केही छैन यहाँ पनि। अब यो सामान काम लाग्छ।
सबै भिजेर गएको छ।
अझै पनि आज लु तिमीहरूलाई उहाँ कहाँ रे खरीबोट लान्छु, तिमीहरू हिँड रे। के हामी उनीहरूलाई हिँड भन्दा हिँड्छ? अब
यहाँ त स्वस्थ व्यक्ति पनि यो बागमतीको फोहोर पानीले प्रदूषणले गर्दाखेरि कन्टामिनेसन भएर बिरामी हुने सम्भावना धेरै छ।
अलि नजिक आउनु न।
मरोस् भनेर ल्याएको हो, तर मर्छ कि मर्दैन।
तपाईँको नि खाली खुट्टा छ, खाली खुट्टा नहिँड्नु भन्छ, जुका जान्छ भन्छ।
मऱ्यो भने बालेनलाई जिम्मा, मेरो यो जीवन बालेनलाई जिम्मा, लास नउठाउ भन्छु म। मऱ्यो भने होइन भने व्यवस्था गर्नु पर्यो, औषधि गर्नु पर्यो। सरकारको दायित्व के हो? घाँस बाँस कपास भनेर ग्यारेन्टी गर्छ भनेर यो ठाउँमा ल्याएको हो नि त। घाँस पनि काट्यो, जे पनि सबै पानी धरी काट्यो, औषधि पनि काट्यो। म दमको बिमारी, फोक्सो इन्फेक्सन भएको, अक्सिजन बोकेर हिँडिराखेको छ। अहिले यस्तो चिसो भुइँमा हिँडिराखेको छ। किनभने मेरो यताको टहरा हो, हामीले सक्ने जति सामान फाल्यो।
तपाईँ कुन टहरोमा हुनुहुन्थ्यो?
अघि पनि आएर त्यो सबै ढेसेर बसेछ, यता जतिको चाहिँ अगाडि पसेछ, अलि हाम्रो पछाडि पस्थ्यो। अनि त्यही
जस्तै आमा हिजो कस्तो भयो तपाईँ हिजो जतिखेर यो बाढी आयो नि होइन, पानी आएपछि अब यहाँ
पानी आउँदाखेरि कस्तो थियो अवस्था? सुतेको अवस्था?
यहाँ त पानी आएको थिएन, ठ्याक्कै 12 बजेको थियो।
प्रहरीको भूमिका कस्तो लाग्यो तपाईँलाई?
अनि हामी सुतेको, अनि यसो छाम्दा त चिसो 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 भएर आयो माथि सुत्दा।
सरकारले कस्तो भूमिका खेल्यो यहाँ?
अनि यसो गरेर छामेको त पानीको लिङ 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 सङ्लो पानी लिङ लिङ भइसकेको रहेछ।
उहाँ सरले सोध्नुभयो प्रहरीको भूमिका कस्तो लाग्यो तपाईँलाई?
प्रहरीको भूमिका चाहिँ कस्तो भयो त्यतिखेर?
प्रायः भूमि त 4जना आएर ऊ त्यहाँ बसिराखेको छ ऊ त्यहाँनिर। अनि यो सबै भरिसकेको थियो, यो मात्रै भर्नु बाँकी थियो। प्रायः ऊ त्यहाँबाट आएर भरियो। अनि बल्ल बल्ल यता उता हामी मान्नै मानेन। यहाँ आएपछि हामी त्यस्तै 1 घन्टा 2 घन्टाको बिचमा चाहिँ सशस्त्र प्रहरी आज के अरे सशस्त्र हो कि के के बोकेर आएको रहेछ के
अलि नजिक आउनु।
डुङ्गा बोकेर आउनुभयो,
डुङ्गा आएर हामी निक्लिँदाखेरि यति यति थियो यहाँ खोला,
डुङ्गामै
कम्मर कम्मर पानी
कम्मर
आउनु पर्यो,
आयो।
कम्मर थियो।
अनि बालबालिकाहरू
डुङ्गामै चढ्नु पर्यो।
डुङ्गामै चढ्यो हामी, बच्चा सबै थियो नि, वृद्ध त्यस्तो एकल महिला वृद्ध।
वृद्धहरू पनि हुनुहुन्थ्यो होला यहाँ होइन? अहिले उहाँहरू कहाँ हुनुहुन्छ?
अहिले धेरै जस्तो ऊ त्यहाँ माथि के हाल भन्ने ठाउँमा लगेर राखेको छ। अहिले भर्खर मात्रै लगेको, बिहान पनि लगेको थियो। अनि हामीले कहाँ हिँड्नु भनेर गाडी ल्याएको थियो, हामी मानेन। हामीले एक दुईवटा सामान जोगाउनुपर्छ भन्थ्यो।
अनि आमा खाना चाहिँ के छ?
खाना त अघि सस्ताले दियो हो, त्यही हो त्यही हो, उताबाट ल्याउनु पनि खाना त्यही हो।
त्यो बाहिर त्यो राख्यो त्यही खाना
सरकारले त के पनि दिएको छैन। आज सस्ताले नदिए, आज सरकारले नदिएको त 1 महिना भयो, 1.5 महिना जति भयो।
यत्रो। अनि दुई तिहाई सरकार भन्छ, अर्को
ए भनेपछि सरकारले दिएको छैन तपाईँहरूलाई?
सरकारले छैन, पानी रोकेको भनेको। ऊ यहाँ एउटा नेट थियो, यहाँको प्लग धरी निकालेर लगेको नगरपालिकाले, त्यो नेटको प्लग धरी निकालेर लगेको, 300को प्लग, त्यही पनि धेरको हो र।
ए नेटको।
अनि उनीहरूको त्यो 300को जार होला कपडा कोब्रा गरेको, यताको जार सबै उठाएर लगेको। तपाईँको उयो घरमा हिँड्नुहोस् त कति सामान अलपत्र छ। आम्मामा, एउटा दिदीको एउटा केही निकाल्नु पाएन कसैले, त्यस्तोसम्म समस्या छ। आज हामीलाई यहाँ हिँड्रे त्यहाँ हिँड्रे, चप्पल त खोलेर पकाउँछ।
चप्पल लगाएर बस्नु न हजुर पनि।
आमा अनि तपाईँहरूलाई जस्तो सरकारले भनेको थियो नि त, तपाईँहरू अलिकति सरकारले भनेको काम पनि अलिकति अटेरी गरे हो रे भन्ने जस्तो कुराहरू गरे।
के चाहिँ गर्यो सरकारले, के के गर्यो भन्नु त?
जस्तो तपाईँहरूलाई चाहिँ के भनेको छ भने अलिक पैसाहरू तपाईँहरू लिनुहोस् अनि हामी असली सुकुम्बासी पहिचान गरेर चाहिँ 3 महिनासम्म, किनभने तपाईँहरूलाई कोठा भाडा दिँदै गर्दाखेरि त अनि त्यसपछि तपाईँहरूलाई 3 महिनासम्म को हो असली सुकुम्बासी त्यहाँबाट पहिचान हुन्छ नि, उहाँहरूलाई जग्गा दिने भने 3 महिनासम्म
के चाहियो? लु नागरिकता दिएको छ, हामीले नागरिकताको फोटो दिएको छ, ससुराको नागरिकता, सासूको नागरिकता, छानबिन गर्नु बेला 3 पुस्तकको दिइसक्यो।
3 पुस्ता हुन पऱ्यो अरे, 3 पुस्ता।
के चाहियो? शरीरलाई चाहियो अब तिनीहरूलाई? के यो छाती चाहिने, यो सासै चाहिने? दिइसक्यो त के चाहियो त? तर 25,000को फर्म चाहिँ हामीले नभरेको। बाबुराम भट्टराईले त्यहाँ 25,000को फर्म भर्दाखेरि सबै 25,000 पैसा लिएर लगायो। पछि पैसा 3 महिनाको पैसा दिन्छ अरे भने प्राधिकरण पैसा दिँदा लठीचार्ज गरेको थियो। त्यही भएर हामीले 25,000को फर्म नभरेको हामी यहाँ बस्नेले। यिनीहरूको 25,000 चाहिँदैन, हामीले कोठा खोजेको पनि पाएको छैन भनेर उहाँ बोरेको हाम्रै मान्छे बनेपामा गएर बस्थ्यो। अनि यो कताको होल्डिङ सेन्टर चाहिँ नगरकोटको होल्डिङ सेन्टरको मान्छे कोटेश्वरमा लगेर फालेको। अहिले त्यो मान्छे आफन्तको सहारामा गएर बसेको छ, कोठा पाएको छैन, बच्चाको शिक्षा बिग्रेको छ, आफ्नै स्वास्थ्य बिग्रेको छ। त्यो सरकारले यो दायित्व होइन र हेर्नेलाई?
नत्र भने यो संविधान छ नि, पुरानो दलले बनाएको संविधान टेकेर किन यिनीहरू बसिरहेको होइन भने त्यो संविधान फालिदेऊ नि त। हामीले शिक्षा पनि हेर्दैन यो जनतालाई होइन, अब घाँस बास कपास के पनि गर्दैन, यो के पनि दिँदैन भनेर के हामीलाई दोष लाउन मिल्छ र? हामीले 3 पुस्ता दिएको छ, के चाहियो अब हामीलाई?
एउटा कुरो तपाईँहरूलाई त्यहाँबाट चाहिँ किन सरकारले हटाएर यस्तो ठाउँमा किन हटायो भन्ने मात्र जस्तो लाग्छ?
अब सरकारी जग्गामा त्यहाँ खोलाले लान्छ रे, बालेनले पडक पडक भनेको थियो, त्यहाँ चाहिँ खोलाले लान्छ रे, त्यही भएर त्यहाँबाट हटाएर भत्कायो। अनि कहाँ लान्छ भनेर आउँदाखेरि यो ठाउँमा ल्यायो, यहाँ चाहिँ खोलाले डुबेन हामीलाई।
अनि यो बल्खु छेउछाउमा पनि जुन बस्तीहरू थियो त्यहाँ त एक तल्ला दुई तल्ला घर पनि थियो, त्यो भत्काएर फेरि तिनीहरूलाई पनि यस्तै ठाउँमा राखेर के प्रगति भयो जस्तो लाग्छ त्यसलाई?
हजुर, उनीहरूलाई त उयो बालाजीको त्यो होल्डिङ सेन्टरमा लगेको बस पार्कमा उनीहरूलाई विकास के गर्यो, सब कोठो खोजेर जाऊ रे 25,000 दिएर लगाएर।
अनि के विकास भयो त त्यसले?
तर हामीले चाहिँ पहिले भोगेको हामी 25,000 नलिने, हामीलाई छानबिन गर, हामीलाई व्यवस्था गर।
जस्तै आमा अहिले त सरकारलाई त के भएको छ भने केले बढाल्न पर्ने धुलो केले उडाए जस्तो भयो क्या। तपाईँहरू यहाँ बस्या बस्या हुनुहुन्थ्यो, मान्दै मान्नु भएन, तपाईँलाई त जानु भनेर अनुरोध पनि गरिसकेको थियो।
हामी किन जाने?
अब त झन् ठ्याक्कै बाढी पनि आयो, सबैजना चाहिँ निस्केर जानु पनि
अब त भगवान्ले
हामी जाँदैन,
अवस्था।
नै उनीहरूलाई साथ दिए जस्तो भयो नि त।
हामी जाँदैन, हामी जाँदैन, हामी त्यहीँ गएर बस्छौँ, हामी त्यहीँ गएर बस्छौँ, हामी कहीँ पनि जाँदैन। जब सरकारले व्यवस्था नगरेसम्म हामी सबैजना त्यहीँ बस्छौँ।
उनीहरूलाई त झन् सजिलो भयो नि त।
हो सजिलो।
ल्यायो। 15 दिनको लागि हामीलाई टाइम दिनुहोस्, हामी त्यो के भन्छ हामी तपाईँहरूको लागि बन्दोबस्त गर्छौँ, जग्गा दिन्छौँ, घर बनाइदिन्छौँ भनेर भन्यो। आज अब यो 12 गते ठ्याक्कै 3 महिना हुन्छ। अहिले हेर्नु एउटा खोलाले तिमीहरूलाई बगाउँछ, अब राम्रो ठाउँमा लगेर राख्छु भने अहिले एउटा खोला त होइन, 3टा खोला आएर पस्ने ठाउँमा ल्याएर राखेर हाम्रो यस्तो बिल्ली बाट यस्तो बेहाल बनाइदियो,
अनि सामान कपडा लत्ताहरू के छ?
सबै भिज्यो, सबै यस्तो त केही छैन।
भनेको
दुई दुईचोटि भत्केको घर लाखौँ, साँच्चै भन्दा लाखौँ करोडौँ क्षति भएको छ। अनि 25,000ले के गर्ने त? त्योभन्दा बरु सरकारले व्यवस्था गरिदियोस् भन्ने नै हो कि हाम्रो चाहिँ अनुरोध, त्यही हो कि।
यस्तो क्या 25,000 तपाईँहरूलाई दिँदै गर्दाखेरि अनि त्यो तपाईँहरू त्यहाँ कोठा लिएर बस्नुहुन्छ, तपाईँलाई त्यो पैसाले चाहिँ केही समय कोठा भाडा तिर्न सजिलो हुन्छ, त्यसपछि अरू सदस्यहरू पनि काम गर्नुहुन्छ, त्यसपछि असली सुकुम्बासी पहिचान हुन्छ भन्ने छ क्या उहाँहरूको। अनि त्यसपछि तपाईँलाई 3 महिनापछि दिउँला भन्ने
त्यो सरकारले सोचेको ठिकै होला। 25,000ले सुकुम्बासीलाई कहाँ घर कोठा पाउँछ भनेर एउटा परिवारको 10जना 12जना 7जनाभन्दा माथि छ भने त दिँदैन के यो काठमाडौँमा कोठा भाडा। किन जानु पर्यो गाउँमै एउटा घर के अरे छोडेको ठाउँमा त्यहाँ गएर बस्दियो भने पाउला, न पाउँदैन बाबु। काठमाडौँ 25,000ले घर पाउँदैन। यो चाहिँ ढुक्क भएर बस्नु। तपाईँलाई मैले के अनुरोध गरेँ भने गएको छ साथीहरू खोज्नु, पाउँदैन, काठमाडौँमा पाउँदैन, 25,000ले घर पाउँदैन। यो मैले भने।
कस्तो लागिरहेछ त अब सरकारले गरेको यो कामहरूप्रति, निर्णयप्रति?
अब मैले के भन्नु, अब कसरी भन्नु भने सरकारलाई केही भन्यो भनेदेखि पक्रेर लानु भने डर, केही भन्नु हुँदैन। बिजोग भएको छ, यो सबै देखिरहेको छ त, सारा संसारले देखिरहेको छ। घर भत्किएको छ, मन भत्किएको छ, छाती पोलेको छ, दिमागले काम गर्नु सकेको छैन, सब सारा संसारले देखेको छ। हामीले मात्रै भने मैले बुझेको त अन्तर्राष्ट्रिय स्तरमा पनि पुगिसकेको हुन्छ, र पनि यो सरकारले किन हेर्दैन, किन विचार गर्दैन?
तपाईँलाई त 15 दिनमै व्यवस्थापन गर्छु भनेर थियो होइन?
हो, 15 दिनमै व्यवस्था गर्छु भन्थ्यो। अझै यो भूमि मन्त्री माननीय मन्त्रीज्यूले त असारको तेस्रो हप्ता लाल पूजा दिन्छु भन्थ्यो, खै कहाँ पायो, कहाँ पायो त लाल पूजा? यही हो त लाल पूजा। मेरो भनाइ चाहिँ लाल पूजा कहाँ पायो त? सबैले सुनेको छ त, असारको तेस्रो हप्तामा लाल पूजा दिन्छौँ हामी भनेर प्रतिबद्धता गर्नुभएको हामीले संसद भवनभित्रबाट सुनेको छौँ। यही छ, दुःख छ, एकदम पिर लागेको छ। अहिले म धेरै बोल्नु सक्दिनँ यो बेलामा चाहिँ।
जस्तै बुवा अब त बर्खा पनि लाग्यो, अब जम्मा जल्ला त हिलम्मै छ, आफ्नो अब बालबच्चाहरू कहाँ पढाउने, के गर्ने, खान बस्न त धेरै बिजोगै हुने भयो नि होइन बुवा?
बिजोग भन्दा महाबिजोग भयो बाबु, महाबिजोग के भयो यहाँभन्दा त के बिजोग भन्नु। बरु यो पहिला त्यो खोलाको छेउमा आउँदाखेरि अलिअलि भिज्थ्यो, तर फेरि हामी सुकाउँथ्यौँ, तर छाना त भत्किएको थियो नि त। अहिले त यो यहाँ आउँदा पनि हेर्नुहोस्, यस्तो ठाउँमा ल्याएर राख्दैछ, बिजोग बनाएको छ। अब मैले कसरी सरकारलाई के भन्ने, केही भन्नु भनेदेखि गाली गर्नु त मन कसरी गाली गर्ने, व्यवस्था गर्छु। म यही भन्छु, छिटोभन्दा छिटो व्यवस्था गरिदियोस्, स्थायी व्यवस्था गरिदियोस्, यही अनुरोध गर्छु म।
बाढीबाट चाहिँ जोखिम हुन्छ भनेर यहाँ ल्यायो, झन् फेरि यहाँ पनि त्यस्तै ठाउँमा ल्याइराख्ने होइन?
बाढी यो त जोगिनु परिहाल्यो नि। अब यहाँनिर यहाँबाट चाहिँ के भन्छ, भक्तपुरको खडीबोटमा लान्छ भन्ने सुनेको छ, हेरौँ लान्छ कि लाँदैन। लग्यो भने त्यहाँ चाहिँ राम्रै छ भनेको छ, त्यहीँ लैजाओस्। त्यो त्यहाँ होल्डिङ सेन्टर भन्दा पनि छिटोभन्दा छिटो व्यवस्था गरिदियोस् न, सुँगिहाल्यो नि, सकिहाल्यो त।
हस् हस्, धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद है, धन्यवाद।